दर्शकवृन्द नमस्कार। PNP खबर.com को यस श्रृङ्खलामा हामीसँग विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी हाम्रो साथ हुनुहुन्छ। सागरजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, ठिक छ।
आराम हुनुहुन्छ सागरजी? अनि खोइ त आज त आन्दोलनमा जानु भएन छ। राष्ट्र, राष्ट्रियता, नागरिक के धर्म संस्कृति बचाउको आन्दोलन हुँदैछ क्यारे दुर्गा प्रसाईजीको होइन ब्यानरमा लाखौँ जनता उत्रिने भन्दै थिए, अहिलेसम्म त लाखौँ पुगेका छैनन्। अब त्यस्तै गरी एमालेको पनि आज खबरदारी सभा छ होइन। दुर्गा प्रसाईलाई चाहिँ योपालि कसैको साथ नहुने भयो जस्तो देखिएन।
अब सबैभन्दा पहिला प्रश्न नै यहाँले एकदम महत्त्वपूर्ण विषय उठान गर्नुभयो। सबभन्दा पहिला चाहिँ यतिखेर दुर्गा प्रसाईजी जो अहिले प्रहरीको न्यायिक हिरासतमा हुनुहुन्छ, उहाँको अनुसन्धान हुँदैछ। उहाँले अब व्यवस्था र अवस्था बदल्ने भनेर जुन आन्दोलन गर्दै हुनुहुन्थ्यो, अब हुन त हिजो पनि हामीले धर्मको कुरा आउँदा मात्र नैतिक समर्थन गरेका हौँ, सडकमा आएर पूर्ण रूपमा समर्थन दिएका होइनौँ। र यतिखेर अब यहाँले भने जस्तो लाखौँ छन् वा हजारौँ छन् वा सयौँमा छन्।
होइन, तर अघिल्लो वर्ष त केही धर्मगुरुहरू पनि पक्राउ पर्नु भएको थियो, तपाईँ हामीले देख्यौँ धेरै धर्मगुरुहरूले सहयोग गर्नुभएको थियो नि त।
एकदम एकदम एकदम। आज बिहान मात्र धर्मगुरु श्रीनिवास आचार्यले उहाँलाई उहाँ हिरासतमा राखिएको कक्षमा भेट्नु भएको छ र श्रीनिवासलाई तब त्यहाँबाट बाहिर निस्केपछि श्रीनिवासजीले अहिलेसम्म मेरो कुराकानी हुँदा श्रीनिवासलाई सोधियो अरे सुरक्षाकर्मीले, तपाईँ आज जान लाग्नुभएको आन्दोलनमा भन्नु, होइन म जान्न भनेर उहाँ अहिले नै तराईतिर जाँदै हुन्छ, आजै तराईतिर जाँदै हुन्छ। र उहाँले उहाँको भेटघाट भएको थियो भन्ने कुरा अघि मलाई भन्नुभयो, यस्तो यस्तो भयो, यस्तो भेटघाट भयो, अब म त्यहाँ जानु अवस्था छैन भन्नुभयो उहाँले। एकाध दिनपछि फेरि काठमाडौँ आउँछु अनि बसेर कुराकानी गरौँला है भनेर मसँग कुराकानी भएको थियो अघि। त्यस कारणले गर्दाखेरि चाहिँ धर्मगुरुमा श्रीनिवासजी गौशालाबाट पक्राउ पर्नु भएको थियो भन्दा अघिल्लो आन्दोलनमा। त्यस कारणले यसपालिको धर्मगुरु आन्दोलनहरूमा चाहिँ कुनै पनि धर्मगुरुको उपस्थिति हुने छाँटकाँट चाहिँ मैले देखेको छैन। अब त्यसैले गर्दा यो आन्दोलनमा अब नितान्त अब एउटा अघि मलाई एकजना कुन चाहिँ मित्रले भन्ने हुनुहुन्थ्यो, एटिएम चाहिँ भित्र पर्यो, अब कार्ड चाहिँ बाहिर परेछ भन्ने हुनुहुन्थ्यो क्या साथीहरू। यो के हो मैले बुझिनँ होइन।
पिन नम्बर भए त काम लागिहाल्छ।
पिन नम्बर भयो हुन्थ्यो, पिन नम्बर पनि उतै परेर अहिले बिर्सिनी भयो भनेर पनि आरोप लगाउँदैछन् होइन। अब यो सङ्ख्याले अहिले केही बेरपछिको कुरोले आउला, तर मलाई लाग्दैन आज हजारौँमा चाहिँ होइन, सयौँमा चाहिँ आउनु होला, उहाँहरू आउनु होला। अब स्वयं चाहिँ धेरै कुराहरू विवादित बनेको थियो। केही समय अगाडि मात्रै झापामा एउटा उहाँकै सभामा चाहिँ जस्तो पहिले पहिले के हुन्थ्यो भने राजावादीहरूको एउटा नारा लाग्थ्यो क्या, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्थे होइन। गएको एउटा त्यो कार्यक्रममा चाहिँ दुर्गा आऊ देश बचाऊ, दुर्गा प्रसाई आऊ देश बचाऊ भनेपछि स्वयं आफैलाई राजा घोषणा गर्न लागे कि भन्ने त्रास एकातिर राजावादीहरूमा छ। त्यही क्रमले पनि अब हुन त अहिले आज नै हो चाहिँ राजा चाहिँ यतिखेर लुम्बिनीमा बुद्ध भगवानको दर्शन गर्न चाहिँ सवारी भइसकेको छ, बिहानै आज त्यतातर्फ गइसकेको हुनाले अब यो कार्यक्रममा पनि कतै फितलो उपस्थिति हुने हो कि भन्ने भान छ। अब राजा आफैलाई घोषणा गरे ठाउँमा राजावादीको आवश्यकता किन पर्यो, नयाँ राजा पो खोजिँदैछ कि भन्ने त्रास चाहिँ छ।
एकजना राजावादी पत्रकार हुनुहुन्छ कि, उहाँले के भन्नुहुन्थ्यो भने दरबारबाट चाहिँ दुर्गा प्रसाईको आन्दोलनलाई सहयोग पुर्याउनको लागि उर्दी जारी भएको, तर दरबार निकटकै मान्छेहरूलाई चाहिँ यो कुरा चित्त बुझेन, त्यही भएर होइन लगभग लगभग त्यहाँ क्लास छ भन्दै थियो कि दरबारले चाहिँ सहयोग गरेन दुर्गा प्रसाईलाई भन्दैछन्, किनभने उनी आफै राजा बन्ने दाउमा छन् भन्ने चाहिँ दरबार निकटका मानिसहरूको रिडिङ छ, त अघि यहाँले भने जस्तै भन्दैछन् कि।
होइन, अब एउटा कुरा चाहिँ के भने उर्दी कस्तो भयो मलाई चाहिँ थाहा छैन होइन। किनभने राजाका संवाद सचिव फणिराज पाठकले एउटा सूचना जारी गर्नुभएको छ, चाहिँ राजा चाहिँ आज शुक्रबार बिहान चाहिँ विमान मार्फत चाहिँ उहाँ लुम्बिनी जाने कार्यक्रम छ भनेको सूचना चाहिँ देखाएको थिएँ मैले होइन। अब कसले कहाँ कसरी कुन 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 झ्यालबाट सूचना भयो त्यो चाहिँ थाहा छैन।
अनि जहिले जहिले दुर्गा प्रसाईले आन्दोलन काठमाडौँमा राख्छन्, त्यस पछाडि राजा के भन्छ कहिले झापा कहिले लुम्बिनी पुग्ने कि, यो पनि फेरि कस्तो अचम्मको छ है कोइन्सिडेन्स।
होइन, यस्तो हुनसक्छ यो तिथिमिति अलिकति जुराउने क्रममा यो मङ्सिर महिनामा भोलि मात्र एक दिन शुभ दिन मानिएको छ क्या, विवाहहरू गर्न अथवा शुभ कार्यहरू गर्न आदि इत्यादि सबै महत्त्वपूर्ण दिन भोलिको दिन भएको हुनाले अब त्यो शुभ दिन नजिक भएको हुनाले राजाले पनि यसलाई उपयोग गरिबक्सेको हो कि होइन, अथवा दुर्गा प्रसाईले पनि यसो पण्डित सन्नी चाहिँ उतै दरबारतिरको नुनसुन खाएको पर्यो कि होइन, त्यस्तै मिलाइदिएको हो कि, त्यसैले गर्दाखेरि त्यो भान भएको।
8 गते।
तर राजालाई अब दोषारोपण राजाको एक महिना अगाडिदेखिको कार्यक्रम थियो भन्ने कुरा सुनेको छु। अब त्यस कारणले गर्दा एउटा धार्मिक संस्थाको हिसाबले आज लुम्बिनी हुनेमा चाहिँ हामीले जसो भैरवादेखि नै उहाँलाई लुम्बिनीसम्म रूपन्देही, कपिलवस्तु जस्ता जिल्ला समितिका साथीहरू त्यहाँ आउनु भएको छ, उहाँहरू सक्रिय हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई अब लगेर संजोग होला, स्वघोषित राजा हुने प्रयास चाहिँ भयो कि भन्ने नाराको हिसाबले चाहिँ भान परेको छ होइन। अब त्यो त उहाँले प्रस्ताउनुहुन्थ्यो होला, अब प्रस्ताउने मान्छे नै हुनुहुन्न, अब के गर्नु गाह्रो छ।
त्यही त, दुर्गा प्रसाई अब यति बेला हिरासतमा हुनुहुन्छ होइन, साइबर क्राइमको मुद्दामा भनिएको छ।
हो एकदम।
अब कसको उजुरीमा साइबर क्राइम पर्यो त थाहा छैन होइन, तर उहाँले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध एउटा प्रमाण भन्दै चिरकटो बाहिर लिएर आउनुभयो। त्यो चिरकटोमा अब एक ठाउँमा खड्का प्रसाद ओली लेखेको छ, एक ठाउँमा खड्का प्रसाद ओली भनेर हस्ताक्षर गरेको छ। कम्बोडियाको स्मार्ट एक्जेटा भन्ने टेलिकम्युनिकेसन कम्पनीमा चाहिँ 32.5 अर्ब नेपाली रुपियाँ लगानी भएको, 210 मिलियन डलर चाहिँ लगानी भएको भनेर उहाँले आरोप लगाउनु भएको छ होइन। अब आरोप लगाउँदैमा पक्राउ गर्न हुँदैन भन्दैछन् एक थरी होइन। अब एक थरी चाहिँ होइन दुर्गाले यो गलत काम गरे भन्दैछन् र अर्को थरी चाहिँ सिटिङ प्राइम मिनिस्टर विरुद्ध यसरी फेक प्रमाणै भए पनि ल्याउन सक्नु चाहिँ बहादुरीको काम गरे भन्दैछन् होइन। के हो सर, यो प्रमाण आइसके पछाडि धेरै कुराहरू आयो, फेरि एमाले अहिले दौडिँदै कम्बोडियातिर दौडिरहेछन्, एमाले मात्रै नभएर माओवादी होइन काङ्ग्रेसका पनि नेताहरू दौडिँदैछन् रे। हुन त त्यहाँ एउटा साउथ एसियन पोलिटिकल पार्टिजहरूको 12औं कन्फरेन्स छ भन्ने कुरा पनि सुनियो होइन। यो सबै कुराहरू के हो, कसरी लिनु भएको छ यहाँले?
एकदमै, किनभने जसरी यतिखेर प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे लगायतको टोली पनि कम्बोडिया गएको भन्ने कुरा आएको छ होइन।
देवराज घिमिरे त आज जाँदै हुनुहुन्छ मङ्सिर 7 गते, तर आजभन्दा पनि यो आजको जुन आन्दोलन थियो त्यो आन्दोलनको कमान्डर तोकिएका राजन भट्टराई
आज जाँदै उहाँहरूको टोली पनि जाँदैछ। एकदम। आज एमाले जुन दरबार मार्गमा जुन किसिमको एउटा बचाउ अभियानको रूपमा लिएर गरिने आन्दोलनका कमान्डर प्रिय दाजु राजन भट्टराई, उहाँ चाहिँ म चाहिँ उहाँको पारिवारिक निकट रहेर पनि उहाँसँग धेरै नजिक छु। त्यस कारणले गर्दा पनि राजन भट्टराईको जुन एकाएक रूपमा कम्बोडिया भ्रमणलाई कतै चाहिँ के भन्छ नि, एउटा वनमा के करायो कुखुरा हराउनु उस्तै हो कि भन्ने भान छ।
स्याल कराउनु कुखुरा हराउनु।
अब अर्को कुरा ऐतिहासिक थियो अथवा साहस थियो अथवा के थियो भन्दा पनि अब खड्ग प्रसाद ओली र खड्ग प्रसाद ओली अथवा केपी ओली, यी कुराहरू नागरिकताको जुन कुरा छ, अघि यहाँले भन्नुभयो 32 अर्बभन्दा बढीका नेपाली एनसीको कुराहरू छन् होइन। जुन अब त्यो कुरामा चाहिँ अब एनसेलसँग जोडिएको प्रसङ्ग, एनसेललाई चाहिँ कर्मिनाको कुरा आयो भन्ने कुराहरू पनि छन्। यी सबै कुराले चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अब प्रधानमन्त्रीको विरुद्धमा बोल्नै नहुने भन्ने चाहिँ वर्तमान संविधानको आशय होइन। अब तथापि यो आशय हो भन्नेमा चाहिँ अब प्रुफ हुन सक्छ सक्दैन। हुन त विभिन्न मिडियाहरूमा पहिले पनि विदेशी मिडियाहरूले चाहिँ प्रसारण गरेको कुराहरू पनि बाहिर देखिरहेको छौँ, कतिको सही हो त्यो अथवा गलत छ भने गलत भन्न सक्नु पर्थ्यो, यस्ता कुराहरू आइरहेछन्। त्यसैले गर्दाखेरि चाहिँ जे आइरहेको थियो अब त्यो कुरालाई चाहिँ अब दुर्गा प्रसाईजीले कसरी प्रुभ गर्न सक्ने हुन् होइन। अब हुन त यहाँले भने जस्तै को वादी भएर उजुरी हालियो भन्दा पनि अब प्रहरी आफैले प्रतिवेदनको आधारमा पनि जाहेरी हाल्न सक्ने नेपालको विद्यमान कानुनको व्यवस्था भएको हुनाले प्रहरीको प्रतिवेदनलाई जाहेरी मानेर नेपाल सरकार वादी भएर मुद्दा चलाएको अवस्था देखिन्छ। त्यसैले गर्न नपाइने भन्ने अवस्था चाहिँ होइन। अब के भने नियोजित रूपमा उसलाई पक्राउ गरेपछि कतिवटा मुद्दा भिराइदिएछ भन्ने कुरो पनि गम्भीर हो होइन। अब हुँदा हुँदा त ऊ त अब यस्तो अन्तर्राष्ट्रिय एउटा गिरोहले पनि उसलाई समर्थन गरेको, अब हुन्डी कारोबारमा पनि उसका नामहरू मुछिन थाले। अब यति धेरै मुद्दाहरू त्यहाँ लगेर अड्काइने प्रयास हुँदैछ भन्ने सुनिरहेको छ
अनि त्यो त रवि लामिछानेलाई कति मुद्दा लगाइदिएछ त्यो हेरेर प्रश्न थाहा भइहाल्छ। अब हुँदा हुँदा लरेन्स बिश्नोईको नाम समेत दुर्गा प्रसाईसँग जोडेका छन्।
हो। त्यस कारणले
अब प्रहरी अनुसन्धानले देखायो भनेर प्रहरीले बोलिसकेपछि हामीले त यसमा के कुरा गर्नु र?
थप कुरो गर्नु पनि आवश्यकता भएन।
तर कहाँको लरेन्स बिश्नोई कहाँको दुर्गा प्रसाई होइन, त्यो छेउटुप्पै मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब ठिक छ, जसले प्रहरीले अभियोग लगाएको
अब कसैले नाम भजाएर खान मिल्छ क्या, मोदीसँग मेरो राम्रो कनेक्सन छ होइन, सीसँग मेरो राम्रो कनेक्सन छ भनेर नाम भजाएर खान्छन्।
हो
लरेन्स बिश्नोईलाई मैले चिन्छु भनेर थर्कायो होलान्, तर अब त्यो कहाँ छेउ न टुप्पो कुरा जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन। अब यहाँनिर के छ भने कस्तो कुरा कहाँनिर आयो भनेर भन्दा पनि अब टेलिफोनको कुरामा एउटा टेलिसिरियल हो क्या अरे सायद आइरहन्छ बेला बेलामा होइन। एउटै मान्छे प्रधानमन्त्री भन्छ, माधव कुमार नेपाल भन्छ, प्रचण्ड भन्छ, उसले फोन गरेर उसले फोन गरिसकेपछि हुन्छ भनेर त्यो कर्को चाहिँ के कर्को चाहिँ के कर्को चाहिँ के भन्ने एउटा पात्रले चाहिँ ऊ चाहिँ युज गरिरहन्छ, त्यो देखिएको छ।
कक्रोच
त्यसैले गर्दा उनी जस्ता यस्ता पात्रहरूको गतिविधि साउन्डकै भरमा हुने हो भने यहाँ नेपालमा होइन भने क्या, नेपालमा भारतबाट एउटा सामान्य सामान्य मान्छे आयो भने ऊ मोदीको दूत हुन्छ यहाँ क्या। अब दुध त कहाँको कुन दुध हो थाहा छैन होइन, प्याकेटमा आउने दुध हो कि अथवा कतैतिर पाइने दुध हो थाहा छैन, तर ऊ दुध बनिदिन्छ। त्यस कारणले यस्ता प्रक्रियाहरू आइरहन्छन् नेपालमा, यो रोग हो। त्यसैले गर्दाखेरि यतिखेर अब भारतीय एउटा कुख्यात अपराधी समूहसँग दुर्गा प्रसाईको नाम जोडिनु आफैमा दुर्भाग्य हो र नहोला। तथापि अब न्यायिक हिरासतमा र प्रहरी अनुसन्धान भइरहेको विषय हुँदै होइन भन्ने कुरो भएन। अब प्रहरीले दुधको दुध पानीको पानी छुट्याउन सक्दैन अथवा न्यायिक रूपमा चाहिँ भोलि अदालतले गर्ने निर्णय नै अन्त्य मानौँ। त्यस कारणले गर्दाखेरि यस्ता आरोपहरू त अहिले रवि लामिछाने अघि यहाँले भने जस्तै रवि लामिछानेकै क्रममा कुरा गर्दा हिजो सहकारीको मुद्दा हुँदा हुँदा अब हुँदा हुँदा हुन्डी कारोबारमा उनका नाम मुसिन थाले होइन। एउटा व्यक्ति कति ठाउँमा मुद्दा चल्ने,
हुन्डीमा भनेको छ, सम्पत्ति शुद्धिकरणमा भनेको छ होइन। तर के भने नि सर, यो देशमा कानुन दुईटा भयो कि जस्तो लाग्यो क्या। सम्पत्ति शुद्धिकरणमा यदि रवि लामिछानेलाई छानबिन हुन्छ भने मेरो देशको प्रधानमन्त्रीलाई किन नहुने? 3 करोडको घडीको विषयमा उहाँ बोल्नु भएको छैन। र अर्को आरोपकै कुरा गर्दाखेरि 41 अर्ब रुपियाँ प्रचण्डको दुबईमा लगानी छ भनेर प्रकाण्डले बोलेका थिए। त्यो प्रकाण्ड न पक्राउ परे होइन, उनी अन्य विषयमा त पक्राउ परे, तर यो विषयमा न प्रचण्डबाट खण्डन आयो न प्रकाण्डलाई कारवाही नै भयो। अर्को डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीको 3-3 अर्ब 9 अर्ब रुपियाँ चाहिँ प्रचण्ड, देउबा र ओलीले बाँडेर खाए भनेर आरोप लगाए। न उनलाई कारवाही भयो होइन, न चाहिँ यसको कुनै छानबिन भयो, लेखाजोखा नै यसको केही भएन। पछि गएर उनै डाक्टर बाबुराम भट्टराईले बरु थुतुनो बदले होइन। अर्को चाहिँ आरोप छ नि, एकजना डार्क फाइल्स भन्दै चाहिँ तपाईँको केही पत्रकारहरूले चाहिँ निकाले होइन, अडियो क्लिप निकाले अदालतको विषयमा, अदालतमा चाहिँ कसरी सेटिङ हुन्छ भन्ने विषयमा। त्यो फेक न्युज भन्दै तुरुन्तै त्यो समाचार हटाउन प्रेस काउन्सिलले पनि उ गर्यो होइन, निर्देशन दियो। अदालतमा मुद्दा पर्यो। अदालतको मुद्दाबाट चाहिँ नेपालको इतिहासमै पहिलोपटक समाचार लेखेकै भरमा कोही व्यक्ति जेल सजाय भोग्नुपर्ने भयो। तर त्यति बेला निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले झगडियासँग बस्छन् हाम्रा न्यायाधीशहरू, लड्ने गरी जाँड खान्छन्, बोकेर गाडीमा हालिदिन पर्छ, यस्तो सेटिङ छ होइन, न्यायालयभित्र यस्तो विकृति छ भनेर आरोप लाउँदाखेरि उनलाई कारवाही भएन क्या। त्यसकारण यो आरोप पनि फरक फरक हुँदो रहेछ क्या। तपाईँ हामी आम मान्छेले लगाउनु हुन त दुर्गा प्रसाई त आम मान्छे होइनन्, तर अलि राज्यको हेर्ने नजर चाहिँ फरक हुँदो रहेछ है।
किन यस्तो भयो? अब उहाँहरू अलिकति बुद्धि हो क्या, किनभने उहाँहरू त यो कानुन बनाउने ठाउँमा हुनुभयो नि त।
हुन त हजुरबा नातिको सम्बन्ध केमा चिसिएको थाहा छैन, यो विषयमा हामी बढी प्वाक्क बोलेर हामीले हाम्रै आफ्नै थुतुनैले दुःख पाउला होइन।
एकदमै एकदमै, किनभने मार्सी चामल खाँदा कहीँ ढुङ्गा लाग्यो होला होइन, अब अथवा के भयो होला, अथवा कनिका अलिक बढी पर्यो कि होइन, त्यो त उहाँहरूको हजुरबा बाउको सम्बन्धको कुरो होला। अब त्यस कारणले अर्को कुरा चाहिँ उहाँले यहाँले भने जस्तो सबैभन्दा ठुलो कुरो के हो भने अब यो मार्सीबाट घटेको घटनाका पात्रहरू कस्ता कहाँ कहाँ जोडिए त्यो कुरो होला है। यहाँले लिएका पात्रहरूमा प्रधानमन्त्री जस्तो ओहदामा पुगिसकेका व्यक्तित्व डाक्टर बाबुराम भट्टराईले लगाएको बुढी गण्डकीको आरोप होइन, त्यसबारेमा पनि एक पुगुली अथवा टेन्डरमेन्टको विषयमा पनि उहाँले भन्नुभएको थियो अर्बौँ रुपियाँको घोटाला छ है भनेको विषयमा पनि उहाँमध्ये सामान्य कुरा पनि सोधपुछ भएन। अब धेरै घटनाहरू क्रममा चाहिँ धेरैले धेरैले आरोपहरू लगाएको विषयमा भएन। अब बोलेकै आधारमा चाहिँ सञ्चारकर्मीहरूमाथि कारवाही भयो, केही एउटा व्यक्ति त अझै पनि फरार छ क्यारे अझै होइन, त्यो सञ्चारकर्मी जो प्रकाशन गर्थ्यो ऊ त फरार पनि छ क्यारे अहिले,
होइन, जसले स्टिङ अपरेसन गरे भनेका थिए राजकुमार तिमिल्सिना, उनी त फरार नै छन्।
अहिले पनि उनी फरारकै सूचीमा छन्। त्यसैले गर्दाखेरि अभियुक्तहरूको क्रम बनाएर एउटा किसिमको अघि यहाँले भने जस्तो के भन्दाखेरि हामी आम नागरिक र अब जस्तो बार्सी चामलका नाइके उहाँले भने जस्तै पनि भुइँ मान्छे क्या, हामी चाहिँ भुइँ मान्छे र उहाँहरू त अलिक फरक हुने नै भए होइन।
होइन, त्यही त आरोप पनि त्यही चोलेन्द्र शमशेर जबराले आरोप त्यस्तै लगाएको, शम्भु थापाले लगाएको
ल शम्भु थापाले लाउनु भयो त होइन, जसले बोकेर बिटा बोकेर अथवा भारी बोकेर जो अदालत जाँदैन त्यसले न्याय पाउँदैन, शम्भु थापाले भन्नुभयो त सेटिङमा हुन्छ
होइन। हामी न्यायाधीशलाई घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् भनेर बोल्नु भएको छ उहाँले शब्दै।
बोल्नु भएको छ, शम्भु थापाले भन्नुभएको छ, तर उहाँलाई कारबाही के भयो त? केही पनि भएन। किनकि त्यो कारबाही भोग्ने भने तपाईँ हामी जस्तो भुइँ मान्छेहरूले हो क्या। त्यस कारणले गर्दा यस्ता मान्छेहरू जसले उहाँले देख्नुभयो, उहाँले सत्य कुरा भन्नुभयो होला क्या, तर उहाँलाई कारबाही हुँदैन। जब खण्डन नहुने एउटा किताब लेख्ने व्यक्तिले एउटा सामान्य कुरा लेखिदियो भने कति ठुलो अर्थ राख्छ क्या। त्यस कारणले गर्दा
जे कुरा सत्य नजिक कुराहरू केही एक्सपोज हुन्छ नि त्यस पछाडि चाहिँ कारवाही भइहाल्दो रहेछ है।
देखियो, किनभने यतिखेर कम्बोडियाको केसमा सामान्य प्रधानमन्त्रीलाई जुन किसिमको आरोपित भन्ने कुराहरू छ, अब सामान्य प्रधानमन्त्रीले के थियो भन्ने कुरा चाहिँ पाटो कसले खोलिदिनु पर्ने होइन? अब सही थियो कि गलत थियो भन्ने कुरा त अब उहाँको सरकारले त उहाँलाई खोल्न सक्ने कुरो भएन। अब कसले खोलिदिने क्या? अब खोलिदिने कोही छ भन्यो भने अब यतिखेर कसै पनि छैन।
होइन, प्रतिपक्ष पनि यसमा त मिलेमतो पो जस्तो देखियो त। प्रतिपक्षले चाहिँ यो के हो त, यस्तो कुरा आयो, ल हामीलाई हिसाब किताब चाहियो भन्नुपर्ने होइन र प्रतिपक्षले?
होइन, मैले देखेँ प्रतिपक्ष भने कसलाई भन्ने, उहाँ आफै पनि बेला बेलामा छुइनुहुन्छ होइन। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड होइन, उहाँकै समकक्षी, उहाँकै हिजोको सहकार्य साथी होइन डाक्टर बाबु भट्टराईले आरोप लगाइरहनु भएको छ। त्यसैले गर्दा अब उहाँ आफै मुछिने यो पनि चुप, तपाईँ चुप, मै चुप, के के हुन्छ नि, चोरले चोरै चोर मिल्यो भने के हुन्छ नि।
होइन, अर्को लिङ्गदेन भन्ने पनि छ नि त सर। होइन, प्रतिपक्षमा त अर्को राजेन्द्र लिङ्गदेन भन्ने पनि छन्, उनी
राजेन्द्र लिङ्गदेन छ एउटा अब अलिकति अलिकति बुक बुक बोल्न खोज्थ्यो, ऊ थन्किहाल्यो थियो त, त्यो रवि लामिछाने भन्ने थिएन होइन, ऊ थन्किहाल्यो
को? ए अँ, रवि लामिछाने होइन, तर राजेन्द्र लिङ्गदेन त उहाँ त कता कता गएर भात खाँदैछन् होइन। यो विषयमा त यसो उठाउनु पर्ने होइन कि बाघको विषयमा बोल्नै नहुने हो उहाँले पनि?
होइन। अलि मजाले उनको त अलिकति उर्दी पनि छ होइन, अहिले अब यस्तो हो, अलिकति अब मध्यपश्चिमका केही गाउँहरू घुमिरहनु भएको छ, चिसो चासो यसो भइरह होला, चिसो बेला घाँटी बस्या पनि हुनसक्छ, अलिकति बोल्ने बेला पनि भएको छैन भन्नुभयो होला होइन। अब उहाँले त भन्नुभएको थियो यो के अरे को आयो चोर आयो भन्नुहुन्थ्यो, उहाँ जाँदा चाहिँ उहाँलाई चाहिँ राजेन्द्र लिङ्गदेन आयो भनेर स्वागत पाइरहेको बेलामा के यस्ता सानातिना कुरा किन गर्नु भन्नुभयो होला। उहाँ पनि त हिजो उप प्रधानमन्त्री एकचोटि भइसक्नु भएको छ। त्यसैले गर्दाखेरि यस्ता विषयहरू किन उठ्दैन भन्दाखेरि चाहिँ जसलाई सत्ताको मोहले नजिक पुऱ्याउँछ, जसले म चाहिँ भुइँ मान्छेभन्दा माथि पुगेँ भन्ने भान हुन्छ, उसले किन बोल्छ? बोल्दै बोल्दैन। तै चुप मै चुप मिलेर खाउँ है, काले काले मिलेर खाउँ है भाले, त्यही भएको होला, हुनसक्छ यस्तै कुराहरू।
अब त्यो स्मार्ट एक्जिएटा होइन, जसमा इन्भल्भमेन्ट सतीशलाल आचार्य होइन, अब त्यो सतीशलाल आचार्यले किन्नुभन्दा अगाडि राजबहादुर सिंहको समेत लगानी एप्रिफोन भन्ने टेलिकम कम्पनी, त्यो टेलिकम कम्पनीलाई चाहिँ तपाईँको यही स्मार्ट एक्जिएटाले खरिद गरेको, त्योभन्दा अगाडि सतीशलाल आचार्य र राजबहादुर सिंहको संयुक्त लगानी भएको प्यानामा पेपर्स लेख अनुसार भन्ने कुराहरू आइरहेछ। उता स्मार्ट एक्जिएटाको कुरा, यता एनसेलको कुरा। एनसेलमा तपाईँको पूर्व तपाईँको एकजना महालेखा परीक्षक, सायद महालेखा परीक्षक सुखदेव भट्टराई खत्री हुनुहुन्छ, उहाँले आरोप लगाउनु भएको छ पटक पटकको खरिद बिक्रीमा राज्यलाई तिर्नुपर्ने अरबौँ रुपियाँ तिरिएको छैन, चाहे त्यो 20% सेयर निरज गोविन्द श्रेष्ठको नाममा चाहिँ तपाईँको उपेन्द्र महतोबाट आउँदा होस् या निरज गोविन्द श्रेष्ठकोबाट चाहिँ भावना सिंहको नाममा जाँदाखेरि होस्, यस्ता पटक पटक तिरिएका छैनन्। अब अहिले पछिल्लो समय जुन टेलिया सोनेराबाट एक्जिएटाले किन्यो 80% सेयर, त्यो एक्जिएटाबाट पनि त्यो 80% सेयर चाहिँ तपाईँको स्पेक्ट्रोलाइट युके भन्ने त्यही सतीशलाल आचार्यले किने, उनले भर्खरै 1 रुपियाँमा दर्ता गरेको कम्पनीले किने, तर जम्मा 6 अरबमा त्यहाँ चाहिँ अरबौँ राज्यलाई घाटा भयो, यहाँ चाहिँ कम मूल्य देखाइयो भनेर एउटा समिति गठन गरियो र त्यो समिति प्रचण्ड प्रधानमन्त्री भएको पालामा गरियो। त्यो समितिको रिपोर्ट अहिलेसम्म पनि एक्सपोज गरिएन। त्योभन्दा पछाडि बनेको रवि लामिछानेको बारेको प्रतिवेदन सार्वजनिक रूपमा पढ्न पाइन्छ, हेर्न पाइन्छ। रवि लामिछाने खोरमा पुगिसके, खोर भन्न भनौँ हिरासतमा छन्। खोइ त सर त्यो एनसेलको प्रकरणको प्रतिवेदन?
होइन, यहाँले भने जस्तै राजबहादुर सिंह जो राजपरिवारका ज्वाइँ होइन, अब सतीश लाल श्रीजीको उहाँको केसलाई यो कुरा कस्तो हुन्छ भने अब यस्ता प्रतिवेदनहरू अहिलेसम्म भएको 174वटा प्रतिवेदन त्यही कुनै टेबलमा कुनै अथवा दराजमा थन्किएको छ। 175 नम्बरको प्रतिवेदन चाहिँ एकैछिनमा बजारमा ल्याइयो, हल्ला गर्यो, अनेक किसिमको प्रतिवेदन एकातिर बोलिरहेछ भनेर हामीले सुनेका थियौँ हामीले होइन। तर
होइन, सुन्नु न, राज्यमा नि गरिने, राज्यले तपाईँको सुनियोजित विभेद गरिरहेछ भने त एनसेल प्रकरणको चाहिँ प्रतिवेदन सार्वजनिक गर्ने, रवि लामिछाने चाहिँ सिद्ध्याउनकै लागि तपाईँको हेर्नुहोस् त्यो प्रतिवेदन सार्वजनिक भयो, रवि लामिछाने कारबाहीमा पनि परे।
हो होइन, स्वयं त्यो बेलाको संयोजकले बोल्नु भएको छ क्या।
तर सहकारी पीडितको पैसा दिने त योजना सरकारको रहन्छ, सरकारले
देखियो त माइती घर पैसा दिएको देख्नु भएन तपाईँले?
त लट्ठी हान्ने योजना रहेछ।
होइन, तपाईँले देख्नुभयो त माइती घर पैसा दिएन होइन, मजाले संयोजकलाई राम्रै पैसा दियो त उनका संवेदनशील भागहरू सबै ठाउँ सिद्धाउने गरेर आक्रमण भयो, धेरैका ढाडहरू सिधा गर्थे, पैसा त्यही हो, त्यही लौरो, अरू त केही पनि दिन सक्दैन होइन।
त्यही त बिचरा रगत रगत तामे हुने गयो हाने।
त्यस्तो अवस्थामा परेर कुट्छ अनि सरकारले पैसा त त्यही हो, त्योभन्दा बाहेक के गर्छ भन्दाखेरि पीडित पीडित हुने हो। पैसा कसले पायो भन्दा यी नेपाली काङ्ग्रेस, एमाले र जल्दा बल्दा नेता भनाउँदाहरूले आफ्ना सबै कुरा सुल्झाएका छन्। अनि हरेक चिजहरूमा उनीहरूको संलग्नता छ भने तपाईँ पैसाको आशा किन लिनुहुन्छ? पैसा त माग्न जानु पऱ्यो, माइती घरमा त्यसरी नै धुलाई खाइन्छ क्या। एउटा त्यो प्रतीत एउटा मात्र होइन, यस्ता घटनाहरूको सबै कुरा दर्शाउँछ। त्यस कारणले गर्दाखेरि एनसेलको प्रतिवेदन लुकाइन्छ
अब सहकारी पीडितले प्रश्न बुझ्नुपर्ने दिन आएन सर। यो एक थान रवि लामिछानेलाई र उनको पार्टीलाई सिद्ध्याउनको लागि मात्रै सबै प्रपञ्च रहेछ, हाम्रो न्यायको लागि होइन रहेछ, हाम्रो निक्षेप फिर्ताको लागि होइन रहेछ भन्ने कुरा त पत्याउनु परेन, अब उनीहरूले बुझ्नु परेन।
निश्चय नै, किनभने तपाईँ निक्षेप गरेको पैसा सङ्कलन भएको पैसा चाहिँ फिर्ता आउँछ भनेर तपाईँहरूले आशा लिनुभएको भए धिक्कार हुन्छ। हुन त म पनि त्यो अनुसारको पीडित भएको मान्छे, मेरो पनि लाखौँ रुपियाँ सहकारीमा डुबेको छ, म त एक दिन पनि गएको छैन, किनकि अब नाटक गरेर खाइसके, खानेका नाइकीहरू सरकारमा छन्, अब तिनले मेरो पैसा फिर्ता देलान् भने क्या, म पनि गएँ, मेरो पनि ढाड मजाले सेकेर आउँथेँ होला, म पनि एउटा बिरामी मान्छे, फेरि कुनै हस्पिटलमा गएर डङरङ्ग ढल्नु पर्थ्यो होइन। आज त्यो अवस्था भएको हुनाले चाहिँ कुशलव, जसरी कुशलवजीले धुलाई खानु भएको छ, त्यो सामान्य अवस्थाको कुटाइ थिएन त्यहाँनिर क्या। जसरी मासमा राखेर कुट्यो, दौड्दै हुनुहुन्छ त्यहाँ पनि कुटियो, त्यो किसिमको हरकतहरू भएको छ, कुटिएको छ, जहाँ मास
त्यो प्रहरीले चाहिँ के त्यसको श्रीमती भगाइदिएर रहेछ कि त्यो कुशलवले के गरेर रहेछ होइन, कि त्यहाँ उनले ढुङ्गा हान्न गएको रहेछन् कि ताकेर टार्गेट बनाएर घेरा हालेर कुट्या छ होइन।
त्यो चाहिँ किन होला कि त्यो प्रहरीको श्रीमती भगाइदिएछ क्या?
होइन, अब हुनसक्छ। अब किनभने आजकल लभ सब पर्ने, अहिले यो टिकटकहरू पनि बढी बनाइरहने होइन, लुत्तै अब कुशल पनि एउटा सञ्चारकर्मी होइन, सञ्चारकर्मी भएको हुनाले कतै लभसप परेर उसको कोही प्रेमिका भगाइदिएको थियो कि यसलाई चाहिँ भेटेपछि ठोक्नुपर्छ, यो सहकारी थाहा छैन, यो मोरो झ्याप्लेले मेरो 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 चाहिँ यसरी मेरो आफ्नो हुने एउटा प्रेमिका भगायो भनेर त्यसले आक्रमण गरेको पनि हुनसक्छ। किनभने त्यस्तो अवस्था चाहिँ देखिन्छ, किनभने त्यो नियतले हानिएको छ क्या, त्यो नियतले हानिएको छ, जुन कुटिएको छ निक्षेपकर्ताको रकम फिर्ता हुन्छ भन्यो भने अब माग्न जाँदा कुशलप हुनुपर्छ है, अब कुशलप हुनुपर्छ।
त्यही त
त्यस कारणले गर्दा नागरिकले म जस्ता धेरै मान्छे, मैले भने त आज मेरो लाखौँ फस्या छ, म किन माइती घर जान्न भन्दा औ कुशलप देखिदेखि त मेरो त मुटुले ठाउँले छोड्यो, एक दिन जाउँ कि जस्तो लाग्थ्यो क्या। आज चाहिँ तपाईँले सोधेको दिन आज चाहिँ म यसो जान्छु कि भने अस्ति यसो हेरेको, नजा केटा नजा, तेरो ढाड पनि मजाले सेत्कौँ त्यसले भने जस्तो लाग्यो। अब कतै उसको प्रेमिकाहरूसँग मेरो पनि यसो आँखा जुध्या रहेछ नि त, मैले त आज त रामदोलै खान्छु, म कुन हस्पिटल अड्ने हो, त्यस कारणले मलाई डर लाग्यो। त्यस कारणले यो अवस्था अहिले चाहिँ छ।
होइन, प्रहरीको त व्यक्तिगत दुश्मनी सहकारी पीडित छ होइन नि त, होइन? उनीहरू पनि आफ्नो माग राख्नका लागि आएका हुन् सहकारी पीडितहरू, प्रहरी पनि आफ्नो ड्युटी गर्न गएको हो होइन? त्यसरी त्यो मानवता नै नराखिकन चाहिँ कुट्नु हुँदैन थियो जस्तो लाग्छ मलाई।
होइन, अब कुरा के रह्यो भने संयुक्त राष्ट्रसङ्घको एउटा मानव अधिकार सम्बन्धी सेल छ क्या। अब प्रहरीमा जागिर खानेहरू जीवनमा एकपटक विदेश जाने चाहना राख्छन्, एकपटक विदेश जाने चाहना राख्छन्, जो युएन अन्तर्गत रहेर विदेश जानुपर्छ भन्ने क्या। तिनका फोटो खोजेर खोजी खोजी अब युएनमा मानव अधिकार हननको मुद्दा लिएर यिनका नाममा उद्रिहाल्नुपर्छ क्या। त्यसो गरियो भने यिनलाई बल्ल चेतना हुन्छ, त्यो प्रयास हुन्छ है। अब किन हुन्छ भने विदेश गएको मान्छे पनि मानव अधिकार हननका नाममा कैयौँ प्रहरीहरू फर्केर आएका छन् क्या, नेपाल फर्काइदिन्छ, फर्काइदिन्छ।
ए प्रहरीहरू
त्यो विदेश त्यहाँ युएनमा गएको भए पनि फर्काइदिन्छ। अब तिनको फोटो एक एक कोट गरेर हाल्नुपर्छ, तिनलाई फर्काउनुपर्छ, जागिर खाजेर मल्नुपर्छ भनेर प्रेमिकाकै चाकरी गरेर बस्छ। गाड त प्रेमिकाकै बाट, किन प्रेमिका अर्को लग्देला भन्ने डाबर लौरो चलाउनु भन्दा प्रेमिकाको सुरक्षा गरेर बस्छ। त्यसैले गर्दा यो गरिनुपर्छ। जो जो विदेश जान चाहेका छन् त्यहाँ कसैको आदेश बिना सिपाहीले मात्र पक्कै हानेको छैन, त्यहाँ अफसरले पनि आदेश दियो होला। त्यो अफसरको को थियो, त्यो बेलामा को थियो? जसरी हिजो नारायण काजी श्रेष्ठले भन्नुभयो मेरो पालामा पनि प्रहरी हस्तक्षेप भयो, त्यसलाई मैले क्षमा मागेँ, मैले संसदमा उभिएर क्षमा मागेँ भनेर उहाँले बोल्नु भएको छ नि। त्यसैले गर्दाखेरि कसैले पनि पदको दुरुपयोग गरेर
क्षमा पहिला हिर्काउने हो, पछि क्षमा माग्ने, सबैको अब भोलि सत्ताबाट बाहिर पछाडि रमेश लेखकले पनि क्षमा मागिहाल्छ नि।
क्षमा माग्ने हो। अब कसैको हाडखोड भाँचिने अवस्था छ होइन, उनी त अहिले वकिल कानुन व्यवसायी पनि होइन, उनी त चतुर, अब फुस्कियो होला, कतै केही भयो होला उनलाई जस्तो फेरि त्यो कानुन व्यवसायले अलिक छिटो छिटो आउँछ भाषाहरू, हामीभन्दा बढी चतुर हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा यस्ता क्रमहरूले के बुझियो भने जसको छ त्यसका कोड गरौँ, युएनमा हालौँ र विदेश त कुनै दिन जाने रहर जाग्ला नि बाबा, सधैँ यहाँ लट्ठी हल्लाएर चल्नेवाला छैन। त्यो विदेश जाने बेलामा त्यही कुरा फोटो राखेर हालियो भने फिर्ता आउँछ, विदेश जाने सपना सधैँका लागि पूर्णविराम लाग्छ। यो प्रयास चाहिँ गर्नुपर्छ।
अर्को एउटा कुरा नि सर, हिजो 62-63 को आन्दोलनमा एउटा नारा लाउँथ्यो अरे क्या, मलाई त थाहा थिएन, अब त्यति बेला म यहाँ थिइनँ पनि। यो के अरे गगन थापाकै एउटा भिडियो क्लिप हेरेको थिएँ, लेले जनता खुकुरीले ज्ञानेन्द्र शाहलाई छप्काइदिए भनेर नारा लाउँथ्यो अरे क्या। त्यो नारा लाए बापत तिनीहरूलाई त खासै त्यस्तो केही कारवाही भएको थाहा छैन, हुन त पछि के केलाई चाहिँ अब धरपकड भयो भन्ने सुनिन्छ। उनीहरूले त्योभन्दा अगाडि पम्फा देवीको चाहिँ स्विस ब्याङ्कमा यति अर्ब तपाईँको डिपोजिट छ भनेर आरोप लगाउँथे होइन, त्यति बेला आरोप लगाउँदा पनि खासै त्यस्तो कुनै दमन हस्तक्षेप भयो जस्तो लाग्दैन। उनीहरूले नारा लगाए ज्ञानेन्द्र चोर देश छोड भनेर नारा लगाए, त्यति बेला पनि खासै केही भएन जस्तो लाग्छ। अब अहिले हेर्नुहोस् है, न नारा लगाउन पाइन्छ, प्रधानमन्त्री विरुद्ध नारा लगाउनेहरूलाई छानी छानी मुद्दा चलाइन्छ, प्रधानमन्त्री विरुद्ध आरोप लगाउनेलाई कर्याप झ्याप पारिन्छ, प्रधानमन्त्री विरुद्ध आक्रोश पोख्ने विदेश बसेर आक्रोश पोख्नेहरूलाई अझै पनि आक्रोश पोख्दैछन् त्यो सूर्य थापा भन्ने, हामी ल्याउँछौँ कारवाही गर्छौँ भन्दैछन्। अब यो त पञ्चायत होइन, तपाईँको राजतन्त्र भन्दा पनि निरङ्कुश हुँदै गयो कि जस्तो लाग्यो नि तपाईँलाई?
एकदमै, किनभने मलाई एउटा सम्झना छ, स्वर्गवासी रानी ऐश्वर्य जो पशुपतिनाथको दर्शन गर्नको लागि हरितालिका तीजको बेला सवारी भएको थियो, तत्कालीन युवराज दिपेन्द्र सहितको सवारी थियो, आमा छोराको सवारी पशुपतिनाथ भएको थियो। त्यो बेला पम्फा देवीको स्विस ब्याङ्कको पैसा खोइ भन्ने ढुङ्गामुढा भयो, ढुङ्गामुढा भयो।
ढुङ्गा मुढा नै
र त्यो ढुङ्गामुढा कहाँ भयो भन्दाखेरि पशुपतिको मित्र पार्कको ओह्रालोको साइडमा।
कसले गर्यो त भन्नुहोस् त त्यो बेला?
त्यो बेला यहाँका केही व्यक्तिहरूलाई आरोपित गरेर त्यो मान्छेहरू पक्राउ गर्यो। त्यो बेला पक्राउ गरेको मान्छेहरूलाई मुद्दा चलाइएन, किन तत्कालको लागि भागेको भागदौडमा होला भन्ने। त्यो बेला भन्नुहोस् एउटा कल्पनाभन्दा बाहिर थिएन भने जो सक्रिय राज संस्था रहेको बेला स्वर्गवासी रानी ऐश्वर्य, उनका सुपुत्र तत्कालीन युवराज दिपेन्द्र लगायतलाई ढुङ्गामुढा भयो र यहाँ केही एक किसिमको तहस नभए 15-20 दिन जति चाहिँ एकदमै बढी प्रहरी आउने जाने बढी पशुपति क्षेत्रमा देखियो। जस्तो हामी फुटबल खेल्न भनेर पशुपतिको माथि चौरमा जान्थ्यौँ, यो कैलाशको अहिले बन्द छ, त्यो कैलाशमा गएको बेला हामीलाई आएर कसले हानेको बाबु, कसले हानेको, को को थियो त्यो दिन भनेर हामीसँग पटक पटक सोधेका घटनाहरू छन्।
ए प्रहरीहरूले?
प्रहरीहरूले हामीसँग आएर कसले गरेको बाबु भनेर चक्लेट किनेर लिएर आउँथ्यो क्या हामीलाई।
ए
अनि उहाँहरू पुलिस रहेछ, पछि थाहा पायौँ हामीले। हामी फुटबल खेल्न जान्थ्यौँ त्यहाँ माथि डाँडामा, अनि फुटबल खेल्न जाँदा हामीलाई चक्लेट ल्याएर सोध्दै गर्ने गर्थ्यो क्या। तर त्यहाँ कसैलाई पनि झुटो अभियोग कसैलाई पनि समातिएन, किन चाहेको भए त उसले सिँगै यो एरिया नै समाउन सक्थ्यो होला नि त, तर कसैलाई समाएन। किनकि यस्तो परिपाटी बसेर आज हिजो पञ्चायत निरङ्कुश थियो भन्ने अवस्था त रहेन नि।
होइन, हिजो पम्फादेवीको यति अर्ब स्विस ब्याङ्कमा छ भनेर आरोप लगाउनेहरू अहिले खोइ त कोही? तपाईँले गगन थापा बोलेर सुन्नुभयो त यो विषयमा? के हो त? लौ त हामीलाई यसको हिसाब चाहियो, नत्र त ऊ त प्रमाण छ प्रमाण छ भन्थ्यो त गगन थापा।
निश्चय नै उनी अलि बढी नै बोल्ने आउँथे, बेला बेलामा उनका कुरा अभिव्यक्ति आउँथ्यो होइन,
अहिले उनी सरकारमा नभएर विपक्षमा भएको भएर अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको यति मात्रै चिरकटो बाहिर निस्किया भइदिए भए उनी त्यही चिरकटोको आधारमा अर्को अनुसन्धान समिति बनाऊ भनेर उफ्रिन्थ्यो होला, उफ्रिँदैन थियो होला नि त।
निश्चय नै, किनभने त्यो अवस्था थियो। तर अहिले चाहिँ यति तै चुप मै चुप, मैले अघि पनि भने काले काले मिलेर खाउँ है भाले भने जस्तो परिपाटी यिनीहरूमा छ। यो परिपाटी जसरी यहाँले भन्नुभयो होइन, कति आरोपहरू कति आए होला नि, मैले भने अहिले धेरै आरोपहरू छन्। जसरी 62 देशको जनआन्दोलनको क्रममा लेले जनता खुकुरीले फलानालाई छप्काइदिए होइन, हो, जस्तो त्यो भनेकोमा त्यसको सबभन्दा बढी, त्यो सबैभन्दा बढी आरोप लगाएर झन् नारा लाउने मान्छे आज बागमती प्रदेशको अर्थमन्त्री भएको छ,
त्यो त गगन थापाले भनेको छ त भाइरल। के नाम हो के अरे ऊ
दोलखाबाट प्रतिनिधित्व गर्नुहुन्छ कुन्दन राज काफ्ले होइन, जसले उहाँले त कुकुरलाई पनि राजा मानेर पशुपति क्याम्पसभित्र अभिनन्दन गर्नुभएको थियो।
कुन्दन काफ्ले
उहाँले राजा मानेर उहाँले अभिनन्दन गर्नुभएको थियो कुन्दन राज काफ्ले।
कुकुरलाई राजा माने कुन्दन राज काफ्लेले पक्का भन्नुभएको छ नि, उहाँ नेवी सङ्घमा हुनुहुन्थ्यो होइन?
एकदम म तपाईँलाई अहिले तपाईँले हेर्नु भने देखिन्छ, कुन्दन राज काफ्लेले राजा ज्ञानेन्द्रको नागरिक अभिनन्दन चाहिँ कुकुरलाई गर्नुभएको थियो। त्यो कति ठुलो अपराध हुन्थ्यो होला। चाहेको भए त्यो बेलाकोले त उसलाई राजद्रोहको मुद्दा लाएर अरू पनि कारवाही गर्न सक्थ्यो होला नि।
होइन, यिनीहरू अहिले एउटा कुरा नि, यिनीहरू अहिले कानुनको कुरा गर्छन् क्या, वर्तमान मौजुदा कानुनले यस्तो आरोप लगाउन दिँदैन, यसरी नाराबाजी गर्न दिँदैन, यसरी विरोध गर्न दिँदैन भन्छन्। त्यति बेलाको कानुनले दिन्थ्यो त राजाको विरुद्ध त्यसरी कुकुरलाई पूजा गर्न, ऐश्वर्याको विरुद्ध जथाभावी आरोप लगाउन?
हो होइन। अनि राजा स्वयं जो होइन, त्यो बेलाको सार्वभौम सत्ता त नेपालीमा थिएन भन्थे नि यिनीहरूको भाषाले लिँदा। मैले शब्द सापटिएँ भने जब 72को संविधान जारी भयो, सार्वसत्ताका मालिक हामी भने के को रहेछ भन्दा मालिक त यिनीहरू रहेछन् नि त, हामी त कोही पनि रहेनछ, दास रहेछौँ हामी त होइन, हामी त भुइँ मान्छे भुइँमै सिद्धिने रहेछौँ। अब त्यो क्रमले चाहिँ यिनीहरूले जस्तो किसिमले बोलेर आए, लेले जनता खुकुरीले फलानालाई छप्काइदिए होइन। अब त्यतिसम्मको घिनी शब्दहरू
अहिले त्यो नारा लगायो भने के होला त?
लायो भने त सकियो,
सकिएन त, गएन त।
अबि त्यो त सकियो, डर लाग्छ बा, ए बा, यो छोराले फेरि बढी बोल्यो भने हाल्नुहुन्छ तपाईँले, फेरि
ल सर, योभन्दा धेरै नबोलौँ, फेरि हामीलाई पनि कोच्छन् है।
कोच्छन् होला है।
Thank you very much.
समय दिनुभयो एकदमै। अभिव्यक्ति स्वतन्त्रताको हनन त अब मलाई अभिव्यक्ति स्वतन्त्रता भन्न त आउँदैन अब होइन, अब बारको स्वतन्त्रतामा छोराहरूले अलि बढी बोल्यो भन्ने पनि लाग्ला होइन। अब त्यस्तो अवस्था छ मुलुकमा,
नाति सम्झेर माफ गरिदिनु होला।
माफ गर्नु होला होइन, लुट्न सके लुट्नु भा, लुट्न सके लुट्नु होला भा, जति लुट्नुपर्छ लुट्नु होला बा। नातिहरूलाई पनि यसो भोलि नाति पनाति खनातीहरूलाई पनि यो देश छ यसो गरेर खाऊ भनेर छोड्न मन लाग्छ भने छोड्नु होला, मन लागेन भने बासुकै लानुहोस् बा। समय दिनु, धन्यवाद।